भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, आज हामी कक्षा 5 मा रहेको नेपाली श्रृङ्खलामा रहेको पाठ 3 मा कर्तव्य निबन्ध रहेको छ। आज हामी यस कर्तव्य निबन्धलाई सस्वर वाचन गर्छौँ। हामीले अघिल्लो कक्षामा पनि कर्तव्य निबन्धलाई सस्वर वाचन गरिसकेका छौँ। गुरुआमाले सस्वर वाचन गरिसक्नु भएको छ। सँगै हामीले शब्दार्थ पनि पढिसकेका छौँ। आजको कक्षामा पनि भाइ बहिनीहरू तपाईहरूले सस्वर वाचन गरेर सुनाउनु पर्ने हुन्छ अनि शब्दार्थ पनि सँगै पढौँला अनि व्याख्या गर्दै जाउँला। के हो त कर्तव्य भन्ने हो, त्यसको बारेमा पनि चर्चा गरौँला है। हामीले कस्ता कस्ता ठाउँमा चाहिँ कर्तव्य पालना गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईहरूबाट बुझ्दै सुन्दै जाउँला है। आज चाहिँ मुख्य रूपमा हामीले हैन तपाईहरूबाट सस्वर वाचन गरेको सुन्ने है। पालै पालोसँग म तपाईहरूलाई पढ्नको लागि अनुरोध गर्छु अनि माइक अन गर्ने अनि त्यसरी नै सस्वर वाचन गर्ने है। सबैजना ज्ञानी भएर बस्नुहोस् है। स्लाइड देखाउँछु एकैछिनमा, तपाईहरूले स्लाइडबाट हेर्दा पनि भयो, किताब छ भने किताबबाट पढ्दा पनि भयो, जसरी सजिलो हुन्छ त्यसरी नै पढ्ने। भाइ बहिनीहरू, अक्षर लागेका कुनै शब्दहरू छन् भने टिपोट गर्नुहोस्, किताबमा के गर्नुहोस् भने रेखाङ्कन पनि गर्न सक्नुहुनेछ है। ल अब स्लाइड हेरौँ हामी। अहिले देखिएको छ, अघि देखिएको थिएन है, कहिलेकाहीँ ह्याङ हुन्छ कि है। ल तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर है। अहिले चाहिँ देखिया छ नि अभिनव?
देखेको छ गुरुआमा।
ल यसलाई मैले ठुलो बनाइसकेकी छु। नेपाली श्रृङ्खला कक्षा 5 कर्तव्य निबन्ध है। यसलाई चाहिँ आज तपाईँहरूले सस्वर वाचन गर्ने है। हामीले नेपाली श्रृङ्खलामा विभिन्न विधाहरू पढ्नुपर्छ, ती विधाहरूमध्ये निबन्ध विधा पढ्ने। हिजोको कक्षामा गुरुआमाले सस्वर वाचन गरेर सुनाइसक्नु भएको छ है। अनि हामीले कर्तव्य भनेको के हो, कस्ता कस्ता ठाउँमा कर्तव्यलाई पालना गर्नुपर्छ, यसको बारेमा चर्चा गरिसकेका छौँ। तर पनि आज तपाईहरूले यस कर्तव्य निबन्धलाई सस्वर वाचन गरेर सुनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। हुन्छ अभिनव, इशिका? हुन्छ? हुन्छ?
हुन्छ गुरुआमा।
हुन्छ गुरुआमा।
ल ल तपाईहरूले बुझिसक्नु भएको छ कर्तव्य भनेको के हो त, आफूले गर्नुपर्ने काम हो हैन। निबन्ध भन्ने कुरा पनि तपाईहरूले बुझिसक्नु भएको छ। हामीले हिजो मूल पाठमा भाइ बहिनीहरूमा पढिसकेका छौँ, म यसलाई दोहोऱ्याउँदिनँ है। अब निबन्ध भनेको चाहिँ अब कुनै व्यक्ति, वस्तु तथा विषयको बारेमा मात्रै निबन्ध लेखिन्छ हैन। निबन्ध लेख्न यस्तै विषय चाहिन्छ भन्ने पनि छैन। निबन्ध जुनसुकै विषयमा पनि लेख्न सकिन्छ। मैले तपाईँहरूलाई भनेकी थिएँ निबन्धको पनि प्रकार हुन्छ, लेख्ने आफ्नै शैली हुन्छ। निबन्ध दुई प्रकारको, आत्मपरक, वस्तुपरक भनेर पढ्नुपर्छ। अहिले हामीले यहाँ त्यो पढ्नु पर्दैन प्रकारहरू होइन। हामीले हाम्रो किताबमा के छ, नेपाली श्रृङ्खलामा के दिएको छ त्यही निबन्ध पढे पुग्छ तपाईँहरूलाई है। त्यही लेखे पढे पुग्छ। हामीले धेरै कुराहरू यसैबाट थाहा पाउन सक्छौँ है। नेपाली श्रृङ्खलामा कर्तव्य निबन्ध रहेको छ। कर्तव्य भनेको के हो, आफूले गर्नुपर्ने काम, दायित्व हो भनेर मैले हिजै चर्चा गरिसकेकी छु। र हामीले परिवारमा गर्नुपर्ने कर्तव्य के के हो, समाजमा गर्नुपर्ने के के हो, विद्यालयमा गर्नुपर्ने के के हो हैन, देशको लागि गर्नुपर्ने कर्तव्यहरू के के हुन् भनेर चर्चा गर्दै सस्वर वाचन गरिसकेका छौँ है। भाइ बहिनीहरू सबैजनाले बुझिसक्नु भएको छ। र पनि आज तपाईँहरूको मुखबाट हैन सस्वर वाचन सुन्ने, कर्तव्य निबन्ध तपाईहरूले सस्वर वाचन गरेर सुनाउनु पर्ने हुन्छ। अनि सँगै शब्दार्थ पनि पढ्ने, अनि नबुझेको ठाउँमा गुरुआमाले त्यसको के गरिदिनुहुन्छ, व्याख्या गरिदिनुहुन्छ अनि बुझाइदिनुहुन्छ है। ल हामीले मूल पाठ भाइ बहिनीहरू पढिसकेका छौँ। यसलाई मैले धेरै दोहोऱ्याइनँ। त्यही हो, कर्तव्य निबन्ध भनेको के हो, हामीले कहाँ र कस्ता ठाउँमा चाहिँ कर्तव्य पालना गर्नुपर्छ हैन भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। कर्तव्य पालना गर्यो भने हामीलाई कस्तो सफलता मिल्छ भन्ने कुरा पनि हामीले चर्चा गरिसकेका छौँ। भाइ बहिनीहरूलाई थाहा छ त्यो कुरा।
अहिले तपाईँहरूले सस्वर वाचन गर्दै जानुहुन्छ अनि म व्याख्या गर्दै पनि जान्छु है। समय धेरै खर्च नगरौँ, हामी चाहिँ सस्वर वाचन गर्नतिरै लागौँ है भाइ बहिनीहरू। हुन्छ? हुन्छ कि हुँदैन? इसिका, अभिनव, सबैजनालाई सोधेको मैले है,
हजुर गुरुआमा।
हुन्छ गुरुआमा।
भनेको होइन, सबैजनालाई सोध्दैछु।
गुरुआमा।
यहाँनिर धेरैजना हुनुहुन्छ, म भाइ बहिनीहरूको नाम लिन्छु है। ज्ञानी भएर हेर्नु होला, सिसा कलम किताब अगाडि राख्नुहोस्, तपाईँहरूलाई अप्ठ्यारो लागेको कुनै पनि शब्दहरू छ भने टिप्नुहोस्, हुन्छ? ल, अनिसा हुनुहुन्छ, दिपेन्द्र, अनि इसिका, मन्जिल हुनुहुन्छ, मोहित हुनुहुन्छ, अनि रफ्लिमा, राज हुनुहुन्छ, राजेश, रोजन हुनुहुन्छ, सनम हुनुहुन्छ, सञ्चित, स्पर्श, सुमन पनि हुनुहुन्छ है। सबैजना हुनुहुन्छ। सबैजना ध्यान दिएर सुन्नु होला। तपाईँले ध्यान दिएर सुन्नुभयो भने सजिलो हुन्छ। अनि अप्ठ्यारो लागेका कुनै शब्द छ भने उच्चारण गरिसकेपछि साथीहरूले ए यसरी पो पढ्ने रहेछ है भन्ने थाहा हुन्छ। ल, अब कर्तव्य भनेको आफूले गर्नुपर्ने काम हो, हामीले घरमा गर्नुपर्ने काम के हो, बुवा आमाले भनेको मान्नुपर्छ भन्ने कुराहरू, यी सबै कुराहरू हिजैकै कक्षामा हामीले चर्चा गरिसकेका छौँ। यदि तपाईँहरूलाई अझै बुझ्न छ भने गुरुआमाको युट्युब च्यानलमा गएर पनि बुझ्न सक्नुहुनेछ, त्यो भिडियोलाई फेरि हेर्न सक्नुहुनेछ। नबुझेको ठाउँमा अन्य तरिकाले चाहिँ होइन मेसेन्जरमा सोध्न सक्नुहुनेछ, गुरुआमा मैले यो बुझिनँ पनि भन्न सक्नुहुनेछ। तर नबुझेको कुराहरू यहीँ आज हामी बुझौँला, केही छैन। अब भने धेरै ढिला नगरी भाइ बहिनीहरूलाई म यो पढ्नको लागि अनुरोध गर्छु। हामीले पढ्दा एकदमै ख्याल गर्नुपर्छ है। नेपाली श्रृङ्खला कक्षा 5 कर्तव्य निबन्धलाई सस्वर वाचन गर्न जाँदैछौँ। हिजोको कक्षामा गुरुआमाले गर्नुभयो हो, आज चाहिँ भाइ बहिनीहरूको पालो, सबैको पालो नआए पनि अर्को कक्षामा सबैको पालो आउनेछ। आज कतिजनाको आउँछ हेरौँ है त। ल, यो मूल पाठ हामीले पढिसकेका छौँ है। ल, हामी निबन्ध नै पढौँ, कर्तव्य निबन्ध नै पढौँ। पहिलो अनुच्छेद चाहिँ गुरुआमाले सस्वर वाचन गरेर सुनाउनुहुन्छ है, अनि त्यसरी नै तपाईँहरूले पढ्नुहोला। कर्तव्य भन्नाले आफूले गर्नुपर्ने काम भन्ने बुझिन्छ। पुरा गर्नुपर्ने दायित्व, आफ्नो जिम्मेवारी पनि कर्तव्यमा पर्दछ। मानिसका अनेक प्रकारका कर्तव्यहरू हुन्छन्, ती सबैलाई सफलतापूर्वक पुरा गर्नु कर्तव्य पालना गर्नु हो। घर परिवारमा, समाजमा, साथीहरूको बिचमा है, विद्यालयमा हामीले पुरा गर्नुपर्ने धेरै कर्तव्यहरू हुन्छन्। तिनीहरूलाई पुरा गर्न सक्यौँ भने हामी जीवनमा सफल हुन्छौँ। त्यसो गर्न सकेनौँ भने कहिल्यै सफल हुँदैनौँ। अब दोस्रो अनुच्छेद म इसिकालाई सस्वर वाचन गर्न लगाउँछु। ल भाइ बहिनीहरू, कर्तव्य भन्नाले चाहिँ आफूले गर्नुपर्ने काम हो भन्ने कुरा हामीले बुझिसक्यौँ। हामीले घर परिवारमा, समाजमा, साथीहरूको बिचमा होइन, विद्यालयमा हामीले कसरी चाहिँ पालना गर्नुपर्छ त कर्तव्यहरू, त्यसको बारेमा आज हामी पढ्दैछौँ है। ल, अब दोस्रो अनुच्छेद इसिकाले पढेर सुनाउनु होला, अनि शब्दार्थ पनि इसिकाले नै पढ्नु होला। ल, छिटो छिटो पढ्नुहोस् त, फेरि समय हुँदैन, आज तपाईँहरूको पालो हो, अनि सक्नुपर्छ नि आज। ल इसिका, इसिका, ल इसिकाले पढेर सुनाउनुहोस् त।
हजुर गुरुआमा। बृहत नेपाली शब्दकोशले कर्तव्यलाई
कुल परम्परा आएन भने गुरुआमा आएन भन्नुहोस् है।
कुल परम्परा, नीतिनियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने वा अँगालिने काम गर्न लायक राम्रो आचरण वा क्रियाकलाप भनेर चिनाएको छ। कर्तव्यको यो अर्थलाई हेर्दा के भन्न सकिन्छ भने आफ्नो कुल कुल परम्परालाई राम्ररी पालना गर्नु कर्तव्य पालन गर्नु हो। नीति नियमको राम्ररी पालना गरेर समाजको आवश्यकता अनुसार आफूलाई चलाउनु नै खासमा कर्तव्य पालन गर्नु हो। गुरुआमा, अझै पढ्ने हो?
अब तपाईँले शब्दार्थ पढेर सुनाउनुहोस् त सबैजनालाई।
कर्तव्य दायित्व, जिम्मेवारी, बृहत ज्यादै ठुलो, कुल परम्परा पहिलादेखि चलिआएको, अँगालिने आफूले लिने, धारण गर्ने, आचरण बानी बेहोरा।
ल, इशिकालाई धन्यवाद। म तपाईँहरूलाई एउटा जानकारी गराउँछु। ल, इशिकाले पढेर सुनाइसक्नु भएको छ। यहाँनिर बिचलाई चाहिँ यस्तो गरौँ। इशिकालाई धन्यवाद। अब इशिका कायस्थले पढेर सुनाउनु भयो। अब चाहिँ पालो अभिनवको। अभिनव पढेर सुनाउने हुन्छ हुँदैन?
हुन्छ गुरुआमा।
ल, हुन्छ नि। ल भाइ बहिनीहरू, अब बृहत नेपाली शब्दकोशले कर्तव्यलाई कुल परम्परा, नीति नियम तथा सामाजिक आवश्यकता अनुसार गर्नुपर्ने अँगालिने काम गर्न लायक राम्रो आचरण वा क्रियाकलाप भनेर चिनाएको छ भनेको छ।
हुन्छ गुरुआमा।
सामान्य भाषामा चाहिँ कर्तव्य भन्नाले चाहिँ आफूले गर्नुपर्ने काम हो भनेर भनेको छ है। ल, अनि इशिकाले यहाँनिर शब्दार्थ पनि पढेर सुनाइसक्नु भएको छ। कर्तव्य भनेको दायित्व, जिम्मेवारी, बृहत ज्यादै ठुलो, कुल परम्परा पहिलेदेखि चलिआएको, अँगालिने भनेको चाहिँ आफूले लिने धारणा गर्ने हो, अनि आचरण भनेको बानी व्यवहार हो है। ल, अब अर्को अनुच्छेद अभिनवले पढेर सस्वर वाचन गरेर सुनाउनुहुन्छ। सबैजना ज्ञानी भएर सुन्नु होला है। ल, अब पढ्नुहोस् त।
मानिसले समाजलाई गुरुआमा यो के हो?
प्रशंसा, मानिसले समाजले प्रशंसा
प्रशंसा। मानिसले समाजले प्रशंसा गर्ने खालको काम गर्नुपर्छ। राम्रो बानी बेहोरा
अँगाल्नुपर्छ
अगाल्नुपर्छ। यसो भए भने कर्तव्य पालन भएको मानिन्छ।
हो। यो अघिल्लै सुन्नुहोस्, अघिल्लै अनुच्छेदको हो यो। अब चाहिँ अर्को अनुच्छेद फेरि पढेर सुनाउनुहोस् त तलसम्म है। ल, छिटो छिटो पढ्नुहोस्।
हस् गुरुआमा।
ल,
हामीले आमा बुबाले भनेको मान्नुपर्छ। आमा बुबाले आफ्नो सन्तानको लागि हितका लागि कहिलेकाहीँ गाली गर्छन्, कहिलेकाहीँ
कहिले सम्झाउँछन् है, नआत्तिकन पढ्ने।
सम्झाउँछन्।
ल, नआत्तिकन सस्वर वाचन गर्ने। आएन भने गुरुआमा आएन भन्नुहोस्, म भनिदिइहाल्छु है। ल,
यसलाई सन्तानले आफ्नै लागि हो भन्ने बुझ्नुपर्छ। आमा बुबालाई आदर गर्नु, उनीहरूले भनेको मान्नु सन्तानको कर्तव्य हो। घरको काममा आमा बुबालाई सघाउनु पर्छ। त्यसो त साना नानीहरूले धेरै काम गर्ने सक्दैनन् र आमा बुबाले पनि गर्न नसक्ने काम लगाउँदैनन्। गुरुआमा यो के हो?
सकेसम्म
सकेसम्म आफ्नो काम आफै गर्नुपर्छ। आफ्ना लुगा तथा किताब मिलाएर राख्ने, घरमा सरसफाइ गर्ने, फोहोर नगर्ने, घरमा आएका पाहुनाहरूसँग राम्ररी बोल्ने, आदर सत्कार गर्ने जस्ता सामान्य कुराहरू पनि कर्तव्यभित्र पर्दछन्। साना भाइबहिनीहरूलाई माया गर्ने, दाइ दिदीहरूसँग मिलेर बस्ने, सँगै रमाइलो गर्ने, झुटो नबोल्ने जस्ता कुरामा पनि मानिसको कर्तव्य झल्कन्छ।
अब शब्दार्थ पढेर सुनाउनुहोस्।
आमा बुबासँग आदर सत्कार, मान सम्मान, देखासिखी।
ल ल भयो भयो। ल शब्दार्थ भनेको आदर सत्कार मान सम्मान। तपाईँले यो पेज सस्वर वाचन गरेर सुनाउनु भइसक्यो। अभिनवको पालो सकियो। अभिनवलाई धेरै धेरै धन्यवाद। सबैजनाले यसरी नै पढ्ने, सस्वर वाचन गर्ने अभ्यास गर्नुहोला। घरमा पनि गर्नुपर्छ। आफूलाई कुनै पनि शब्द उच्चारण गर्न अप्ठ्यारो लागेको छ भने त्यसलाई पटक पटक पनि हामीले अभ्यास गर्नुपर्छ है। ल अब रह्यो अर्को साथीको पालो, अर्को पेजमा जाउँ। यहाँनिर बाँकी छ। ल अभिनवले यो पनि पढेर सुनाइदिनुहोस् है। यो अनुच्छेदको बाँकी भाग रहेछ यतापट्टि पेजमा। ल
आमा बुबासँग अनावश्यक जिद्दी
अनावश्यक, अनावश्यक है अभिनव, अनावश्यक।
गर्नुहुन्न। अर्काको देखासिखी गरेर आफूलाई पनि यस्तै चाहियो भनेर झगडा गर्नु नराम्रो बानी हो। यसो गर्नुहुन्न।
ल धन्यवाद धेरै धेरै। ल अब अर्को साथीको पालो, मोहितको पालो। मोहितले यसलाई पढेर सुनाउनुहोस् त, सस्वर वाचन गर्नुहोस् त यो अनुच्छेदलाई।
गुरुआमा कहाँ गयो?
यहाँबाट मानिस प्राणीहरूमा श्रेष्ठ मानिन्छबाट चाहिँ तपाईँको पालो मोहित। ल छिटो छिटो गर्नुहोस् है, सबै साथीको पालो आउँछ नि है, छिटो छिटो गरियो भने। तर नआत्तिकन पढ्नुहोस्, आएन भने चाहिँ आएन भन्नुहोस् है। म भनिदिइहाल्छु नि, गुरु आमा हुनुहुन्छ त, गुरु आमाले भनिदिइहाल्नुहुन्छ नि, डराउनु पर्दैन है। ल यसरी नै अभ्यास गर्ने हो, तपाईँले घरमा पनि गर्नु होला है, यहाँ मात्रै गरेर हुँदैन। पख्नुहोस् पख्नुहोस्, मोहित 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 मेरो कुरा सुन्नुहोस् न। मोहित, मोहितको नेट स्लो छ है, त्यही भएर आवाज सुनिएको छैन, काटिएर आएको छ है। मोहितलाई अर्को दिनमा म पालो दिन्छु है। आज चाहिँ म कसलाई भन्छु भने सुसन खरेललाई, ल सुसनलाई पढेर सुनाउनु भन्छु। मोहितको आवाज आएको छैन, काटिएर आएको छ, मैले सुन्न सकिनँ, माफी चाहन्छु। अर्को पटक मोहितलाई फेरि पालो दिउँला। आज भने म सुसनलाई पालो दिएँ है। सुसनलाई पढेर सुनाउनुहोस् त, सस्वर वाचन गर्नुहोस् यो अनुच्छेदलाई। सुसनको पनि आवाज आएन। सुसन खरेल के भयो, आवाजै आएन? ल सुसनले पनि भन्नु भएन है, किन नभन्नु भएको थाहा भएन। म चाहिँ अब राजगिरीलाई भन्छु। ल राजगिरीले यो पढेर सुनाउनुहोस् त। राजगिरीले
हजुर गुरुआमा।
यो मानिस प्राणीहरूमा श्रेष्ठ मानिन्छबाट तपाईँको पालो राजगिरी, पढेर सुनाउनुहोस् त।
मानिस
प्राणीहरूमा
प्राणीहरूमा
श्रेष्ठ
श्रेष्ठ मानिन्छ, त्यसैले उसलाई अन्य
प्राणीहरूलाई
प्राणीहरूलाई प्रेम गर्नुपर्छ। घरमा पालिएका
पक्नुहोस् पक्नुहोस् है, मानिस प्राणीहरूमा श्रेष्ठ मानिन्छ, त्यसैले उसले अन्य प्राणीहरूलाई प्रेम
गर्नुपर्छ।
गर्छ। ल अब अर्को पढ्नुहोस्।
घरमा पालिने जनावर तथा चराचुरुङ्गीलाई माया गर्नु पनि मानिसको कर्तव्य हो। मानिस
सामाजिक प्राणी
सामाजिक प्राणी हो। ऊ समाजमा बस्छ, समाजमै
समाजमै, समाजमै है, समाजमै उसका होइन, उसको
उसको गुरुआमा त्यो के हो?
आवश्यकताहरू
आवश्यकताहरू
जन्मन्छन्।
जन्मन्छन् र तिनले
त्यही
त्यही
गन्तव्य
गन्तव्य पाउँछन्।
पाउँछन्।
आफ्नो
आफ्नो टोल छिमेकमा रहेका
रहेका मानिसहरूसँग राम्ररी बोलेर विभिन्न प्रकारका
बोल्ने बोल्ने राज बोल्ने है, अलि बिस्तारै पढ्नु होला, बिस्तारै।
सामाजिक गतिविधिहरूमा
सहभागी
दिने सहभागी हुने जस्ता
क्रियाकलापहरूले
क्रियाकलापहरूले मानिसको कर्तव्य सम्झाउँछन्। टोलको सरसफाइमा ध्यान दिने,
दिने, अनावश्यक
अनावश्यक हेल
हो हल्ला नगर्ने,
नगर्ने, कसैलाई आवश्यक पर्दा सहयोग गर्ने जस्ता कुराहरू मानिसका
मानिसका सामाजिक
सामाजिक कर्तव्य भित्र पर्दछन्।
समाजका
समाजका मानिसहरू मिलेर मानिने
मनाइने सामूहिक पर्व
सामूहिक पर्व, पूजा आदिमा सहभागी हुनु पनि मानिसको कर्तव्य हो।
सहभागी हुनु पनि मानिसको कर्तव्य हो। धन्यवाद भाइ राजगिरी। भाइले घरमा पनि अभ्यास गर्नुपर्ने देखिन्छ है। भाइले पटक पटक गर्नु होला है अभ्यास। यसरी उच्चारण गर्न अलि अप्ठ्यारो परेको छ। एकार उकार होइन औकार लाग्ने ठाउँमा तपाईँहरूले अलिक ख्याल गर्नुहोला। आधा अक्षर अनि काटिएको अक्षर होइन, तपाईँहरूले ख्याल गर्नुहोला है। तपाईँहरूले ख्याल गरेर पढ्नुभयो भने राम्ररी उच्चारण गर्न सक्नुहुनेछ। प्रयास गर्नुभयो त्यसको लागि धन्यवाद। सस्वर वाचन गर्नको लागि प्रयास गर्नुभएकोमा धेरै धेरै धन्यवाद है राजगिरीलाई। तल शब्दार्थ भन्ने छ, म पढेर सुनाउँछु भाइ बहिनीहरूलाई। देखासिकी भनेको अरूको देखेर, गन्तव्य भनेको पुग्नुपर्ने ठाउँ, सामूहिक भनेको सबै मिलेर गरिने काम, अधिकार भनेको हक पाउनु पर्ने कुरा। ल अब अर्को साथीको पालो। मन्जिल नेउपाने हुनुहुन्छ भने यो विद्यालय जान पाउनुबाट चाहिँ सस्वर वाचन गरेर सुनाउनुहोस् त। आएन भने गुरुआमा आएन भन्नुहोस्, म भनिदिइहाल्छु है। ल मन्जिलले पढेर सुनाउनुहोस् है। ल हामीलाई समयले साथ दिएसम्म तपाईँहरूले आज सस्वर वाचन गर्ने। ल
विद्यालय जान पाउन
विद्यालय जान पाउनु बाल बालिकाहरूको
बालबालिकाहरूको
हो।
अधिकार हो भने विद्यालयमा गएर राम्ररी पढ्नु उनीहरूको कर्तव्य हो।
होइन होइन, हरू कहाँ छ? विद्यार्थीले मात्रै छ। विद्यार्थीले,
विद्यार्थीले शिक्षक
शिक्षक शिक्षिकाहरूले
शिक्षिकाहरूले पढाउँदा ध्यान दिएर सुन्नुपर्छ,
सुन्नुपर्छ,
नबुझेको कुरा सोध्नुपर्छ।
सोध्नुपर्छ,
कक्षामा साथीहरूसँग मिलेर बस्नुपर्छ। साथीहरूलाई
पढेको
परेको बेला
सघाउनु पर्छ,
सघाउनुपर्छ। दिएको गृह कार्य समयमै पुरा गर्नुपर्छ। आफूले पुरा
गर्न नसकेका
गर्न नसके कुराहरू शिक्षक तथा साथीहरूसँग सहयोग लिएर
कुरा सहयोग लिएर
पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ।
धेरै
मिहिनेत,
मिहेनत गरेर परीक्षामा राम्रो
अङ्क अङ्क
अङ्क लिएर आउनुपर्छ।
अङ्क ल्याउनु पर्छ, अङ्क ल्याउनु पर्छ।
अङ्क सार्थक
सन्तानको पढाइका लागि आमा बुवाहरूले धेरै मेहनत गरेका हुन्छन्।
पढाइको लागि धेरै मेहनत गरेका हुन्छन्। उनीहरूले आफ्ना
सन्तानले है
सन्तानले राम्रो अङ्क
ल्याउन्
ल्याउँछ भन्ने
ल्याउन् ल्याउन् भन्ने आशा गरेका हुन्छन्।
आशा गरेका हुन्छन्। त्यसैले
हरेक सन्तानले
हरेक सन्तानले आमा बुवाको इच्छा पुरा गर्नुपर्छ। यो उनीहरूको कर्तव्य हो।
कर्तव्य हो। ल, हामीले पारिवारिक कर्तव्य, सामाजिक कर्तव्य अनि विद्यालयमा गर्नुपर्ने कर्तव्यहरूको बारेमा पनि थाहा पाइसकेका छौँ। भाइ बहिनीहरूले सस्वर वाचन गरिरहनु भएको छ। धेरै भाइ बहिनीहरूलाई अप्ठ्यारो लागेको छ है, कुनै कुनै शब्दहरू उच्चारण गर्न अप्ठ्यारो मान्नु भएको छ। घरमा पनि अभ्यास गर्नुहोला है। तपाईँहरूले बुवा आमालाई ढाँटेर छलेर अनलाइन कक्षा पढेको जस्तो मात्रै नगर्नुहोला। घरमा पनि मैले पठाएको लिङ्क खोलेर ओपन गरेर उच्चारण गरेको सुन्नु होला है। सबैजनालाई भनेको है यहाँनिर। अब अर्को अनुच्छेद पढ्नको लागि म अनुरोध गर्छु कसलाई भने सुयोग नेउपाने, सुयोग नेउपाने। ल, सुयोग नेउपानेले यो अनुच्छेद पढेर सुनाउने।
हुन्छ गुरुआमा। मानिसलाई मानिसहरूकै साथ र सहयोग चाहिन्छ। मानिसले मानिसबाटै आफ्ना आवश्यकताहरू पुरा गर्छ। ऊ मानिसहरूको
कै है, ऊ मानिसहरूकै सरसङ्गतमा रमाउँछ। बिस्तारै पढ्ने, थोरै थोरै गरेर मानिस भन्नुहोस् एकपटक, अनि हरू अनि कै है, यो अलिक कै हो है।
हुन्छ गुरुआमा।
ल पढ्नुहोस् पढ्नुहोस् सुयोग।
सरसङ्गतमा रमाउँछ। त्यसैले साथी बनाउँदा विचार गर्नुपर्छ। कस्तो मानिसलाई साथी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। साथीहरू सबै राम्रो सब गुरुआमा के हो?
कुनमा
त्यो साथीहरू सबै राम्रो त्यसपछि।
स्वभावका हुँदैनन् है, साथीहरू सबै राम्रो स्वभावका हुँदैनन्।
हुन्छ गुरु।
भन्नुहोस् त।
हुँदैनन्। केही आफ्नो फाइदाका लागि मात्र साथी हुन्छन्। त्यस्ता साथीहरूबाट टाढै रहनुपर्छ। घरबाट बाहिर निस्किनु पर्यो भने आफ्ना अभिभावकहरूलाई
जानकारी गराउनु पर्छ।
जानकारी गराउनुपर्छ। अभिभावकहरूको अनुमति लिएर मात्र बाहिर जानुपर्छ। बाहिर
ल ल भयो, ल ल सुयोगको पालो सकियो।
हजुर गुरुआमा।
सुयोगले पढेर सुनाउनु भयो, सस्वर वाचन गर्नुभयो, त्यसको लागि धन्यवाद है। घरमा पनि सुयोगले अलि अभ्यास गर्ने है, अप्ठ्यारो लागेका शब्दहरू
हुन्छ गुरुआमा। हुन्छ गुरुआमा।
है। हुन्छ।
अलि शुद्धसँग उच्चारण गर्न सिक्नुपर्छ।
हुन्छ गुरुआमा।
अनि तपाईँहरूलाई मैले अघिल्लो कक्षामा पनि भनेको थिएँ हो, तपाईँहरूलाई अप्ठ्यारो लागेका कुनै पनि शब्दहरू आफ्नो कापीमा टिप्ने अनि के गर्ने, त्यसलाई पटक पटक उच्चारण गर्ने है। त्यस्तो अभ्यास गर्नुभयो भने तपाईँहरूले सिधै उच्चारण गर्न सक्नुहुनेछ। अभ्यास गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले अघिल्लो कक्षामा पनि कर्तव्य निबन्धको बारेमा चर्चा गरिसकेका छौँ है। कर्तव्य निबन्धलाई सस्वर वाचन गरिसकेका छौँ। हामीले कर्तव्य भनेको के हो, अनि हामीले घरमा पालना गर्नुपर्ने पारिवारिक कर्तव्यहरू के के हुन्, अनि सामाजिक कर्तव्यहरू के के हुन्, विद्यालयमा पालना गर्नुपर्ने कर्तव्यहरू के के हुन् र देशको लागि कस्ता कर्तव्य पालना गर्नुपर्छ भन्ने कुरा पनि अघिल्लो कक्षामा चर्चा गरिसकेका छौँ। आज सबैको पालो आएन हो, सबैको पालो पुगेन। अर्को कक्षामा फेरि हामी सस्वर वाचन गरौँला होइन। अरू अरू पाठमा पनि त सस्वर वाचन गर्नुपर्ने हुन्छ नि, त्यतिखेर तपाईँहरूलाई सबैलाई पालो पुग्ने गरी दिउँला होइन। आज समय सकिन लागेको छ, 7 मिनट मात्रै बाँकी छ। आज पढ्ने सबै साथीहरूलाई धन्यवाद है। यसरी नै अभ्यास गर्ने हो, घरमा पनि अभ्यास गर्नु होला। अनलाइन कक्षा मात्रै पढेर हुँदैन, समय रहेमा तपाईँहरूले फुर्सदको समयमा पनि पढ्ने गर्नुभयो भने आउँछ है। आमा बुवालाई ढाँटेर गेम खेल्ने होइन, यस्तो गर्नुभयो भने त आउँदैन त फेरि है। पढेको जस्तो गर्नुभयो भने आउँदैन फेरि। तपाईँहरूले एकदम राम्ररी ध्यान दिएर पढ्नुभयो, मैले पढ्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ भने राम्ररी पढ्नु होला। एकपटक होइन 10 पटक पनि पढ्नुपर्छ। तपाईँले घरमा शब्दार्थ पनि गर्नुहोला। आज समय पुगेन, सबैको पालो पनि आएन, हामीले पढेर पनि सकेनौँ, तर अघिल्लो कक्षामा हामीले यसको लिङ्क बनाएका छौँ होइन। तपाईँहरूले युट्युब खोलेर पनि हेर्न सक्नुहुनेछ। त्यहाँनिर गुरुआमाले सस्वर वाचन गर्नुभएको छ नि, त्यो त थाहा छ नि तपाईँहरूलाई है। हिजो मैले कक्षामा सबै पठाइसकेकी छु, आज पनि पठाउँछु। तपाईँहरूले आफूले चाहिँ कहाँनिर बिगारे जस्तो लाग्छ त है, खोलेर हेर्ने है। आफूलाई कहाँनिर बिग्रियो होइन, मैले कुन चाहिँ शब्दलाई उच्चारण गर्न सकिनँ भन्ने लागेको छ भने गर्ने है। हुन्छ कि हुँदैन? हुन्छ नि है, हुन्छ। सुयोग, इसिका, ल कसैलाई गुनासो छ हामीले हाम्रो पालो आएन, हामीले गर्न पाएनौँ भन्ने कसैलाई लागेको छ भने भन्नुहोस् होइन।
हुन्छ गुरुआमा।
आजलाई यति नै गर्नुपर्छ है। हामीले घरमा गर्नुपर्ने, समाजमा गर्नुपर्ने कर्तव्य, अनि त्यसपछि विद्यालयमा गर्नुपर्ने, आफ्नो देशको लागि गर्नुपर्ने सबै पढिसकेका छौँ नि त। अब तपाईँहरूले घरमा पुनरावृत्ति गर्ने अनि तपाईँहरूलाई आउँछ है। अब बुवा आमाले भनेको मान्ने, कहीँ जानु पर्यो भने बुवा आमालाई सोधेर जाने, यस्तो गर्नुपर्छ होइन। घरमा सरसफाइदेखि लिएर आफ्नो लुगा किताबहरू मिलाउने, यो चाहिँ पारिवारिक कर्तव्यभित्र पर्छ हो। अनि पाहुनाहरूलाई आदर सत्कार गर्ने, राम्रो बोल्ने, सभ्य हुने होइन, यो चाहिँ पारिवारिक कर्तव्यभित्र पर्छ। बुवा आमाले भनेको मान्ने है। अनि त्यसपछि सामाजिक कर्तव्यमा चाहिँ समाजमा सबैसँग राम्ररी बोल्ने, सामाजिक गतिविधिहरूमा चाहिँ सहभागी हुने, हो हल्ला नगर्ने होइन, आवश्यक पर्दा सबैलाई सहयोग गर्ने, त्यो चाहिँ सामाजिक कर्तव्यभित्र पर्छ है। अनि समाजमा हुने सामूहिक पर्व, पूजा आदिमा चाहिँ सहभागी हुनु चाहिँ सामाजिक कर्तव्यभित्र पर्छ है। मानिस सामाजिक प्राणी हो, उसले सबै प्राणीहरूलाई प्रेम गर्नुपर्छ भनेर पनि भनेको छ। हामीले आमा बुवाहरूलाई जिद्दी गर्नु हुँदैन, यो कुरा पनि कर्तव्य निबन्धभित्र सिकाएको छ। यो तपाईँहरूले सिक्नुपर्ने कुराहरू हो है। अनि विद्यालयमा गएर पढ्नु पाउनु भनेको सबै बालबालिकाहरूको अधिकार हो होइन। अनि अब विद्यालयमा पालना गर्नुपर्ने काम कर्तव्यहरू के के हो त? शिक्षक शिक्षिकाहरूले पढाउँदा ध्यान दिएर सुन्ने। अहिले तपाईँहरूले अनलाइन कक्षामा मैले पढाएको सुनिरहनु भएको छ, साथीहरूले सस्वर वाचन गरेको सुनिरहनु भएको छ होइन, बुझिरहनु भएको छ। त्यही नै हो है। पढाउँदा ध्यान दिएर सुन्ने, नबुझेको कुरा सोध्ने, कक्षामा साथीहरूसँग मिल्ने र बस्ने, साथीहरूलाई पढेको बेलामा सघाउने, गृह कार्य समयमा पुरा गर्ने, आफूले पुरा गर्न नसकेका कुरा शिक्षक तथा साथीहरूसँग सहयोग लिएर पनि पुरा गर्ने र राम्रो अङ्क ल्याउने परीक्षामा, यो चाहिँ विद्यालयमा पुरा गर्नुपर्ने काम हो है। अनि समाजमा बसिसकेपछि सबैजनासँग मिल्ने है, राम्रो साथीलाई मात्रै सङ्गत गर्ने, बोल्दा विचार पुर्याउने होइन, गर्नुपर्छ हामीले है। कहीँ जानु पर्यो भने बुवा आमाको अनुमति लिएर जाने, यी कुराहरू कर्तव्य निबन्धभित्र सिकाइएको छ। भाइ बहिनीहरू, हामीले समयमा खेल्ने, समयमा पढ्ने, समयमा मनोरञ्जन गर्ने, आराम गर्ने, समयमा सुत्ने उठ्ने गर्नुपर्छ है। बिहान चाँडै उठ्ने, साँझ समयमा सुत्ने क्रियाकलापहरू गर्नुपर्छ। सबैसँग मिठो बोल्ने गर्नुपर्छ। देश चाहिँ मानिसको घर हो। देश भएन भने मानिसको परिचय रहँदैन। व्यक्तिलाई परिचय दिने भनेको के हो त? उसको भाषा, संस्कृति, देश हो। यसलाई चाहिँ हामीले के गर्नुपर्छ? जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। अनि देशलाई प्रेम गर्नु, देश विकासमा सहभागी हुनु मानिसको चाहिँ सबैभन्दा ठुलो कर्तव्य हो भाइ बहिनीहरू है। कर्तव्य कसैले सम्झाएर पालना गरिने कुरा पनि होइन, होइन? आफ्नो कर्तव्य आफैले बुझ्नुपर्छ। मेरो दायित्व के हो, मैले के गर्नुपर्छ, हामी विद्यार्थीको कर्तव्य के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले गर्न हुने र नहुने कुराको जानकारी हुनुपर्छ। हामी त अब मानिस सामाजिक प्राणी हो, अन्य प्राणीभन्दा सर्वश्रेष्ठ हुन्छ। मानिसमा विवेक हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता हुन्छ। त्यसैले नै भाइ बहिनीहरू हामीले गर्नुहुने कुरा के, गर्नु नहुने कुरा के, यसमा जानकारी पहिले नै हुनुपर्छ। त्यसो भयो भने मानिस कहिले पनि पछि पर्दैन, सफलता मिल्छ जहिले पनि है। हामीले यसरी सबै कुराको कर्तव्य पालना गर्यौँ भने, सबै ठाउँमा कर्तव्य पालना गर्यौँ भने। ल भाइ बहिनीहरू, केही छ भने सोध्नु होला। आज समय सकिएको छ है। अब अर्को कक्षामा हामी फेरि भेटौँला। अर्को कक्षामा हामी कर्तव्य निबन्धसँग सम्बन्धित अभ्यासहरू लिएर आउनेछौँ, अभ्यासहरू छलफल गर्नेछौँ। केही छ भने सोध्नु होला। आज सस्वर वाचन गर्नुहुने सबै भाइ बहिनीहरूलाई धन्यवाद। गुरु आमासँग सोध्नुपर्ने केही छ भने सोध्नुहोस्, समय सकिएको छ। आजलाई नमस्ते, बाई बाई भन्नुपर्छ। फेरि कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्।
छैन गुरुआमा।
छैन गुरुआमा।
ल, कस्तो लाग्यो आज साथीहरूले पढेको? आज अलि अप्ठ्यारो लागेछ है साथीहरूलाई, उच्चारण गर्दाखेरि अप्ठ्यारो लागेछ, हो कि न? हो कि न भन्नुहोस् त?
हो गुरुआमा।
हो नि है।
हो गुरुआमा।
अब घरमा अभ्यास गर्नु, सबैलाई उच्चारण गर्न आउँछ, सबैलाई सस्वर वाचन गर्न आउँछ। घरमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो है। ल, अभ्यास चाहिँ पटक पटक गर्नुपर्छ। एक पटक गरेर मैले पढेँ सकेँ भन्ने होइन है। अनि नआउन्जेलसम्म गर्ने सबैजनाले। अर्को कक्षामा हामी यसै कर्तव्य निबन्धसँग सम्बन्धित अभ्यास गर्नेछौँ। आजलाई भने यति नै भाइ बहिनीहरू, नमस्ते, बाई बाई। फेरि अर्को कक्षामा भेटौँला।
नमस्ते गुरुआमा।